लोकतन्त्र र गणतन्त्र ल्याउनको लागि पत्रकार महासंघ जति भूमिका खेलेको थियो त्यो एकदम सराहनीय थियो। यी लोकतन्त्र र गणतन्त्र विरोधी तत्त्वहरू अहिले सलबलाएको अवस्था छ। फेरि त्यही क्रममा चैत्र 15 गते जुन तिनकुनेमा भएको विरोध सभाले उग्र रूप लिएपछि रिपोर्टिङकै क्रममा एभेन्युज टेलिभिजन कर्मी सुरेश रजकले ज्यान गुमाउनु पर्यो। त्यो पनि मोबाइल हातमा थियो, क्यामेरा हातमा थियो। जुन भवनमा आगलागी भइरहेको थियो, आगलागी भइरहँदाखेरि पनि उहाँ रिपोर्टिङकै क्रममा भिडियो खिच्ने क्रममा हुनुहुन्थ्यो। उहाँलाई जलाएर मार्यो, हत्या गर्यो भन्छौँ हामी पत्रकार महासंघले यसलाई हत्याको रूपमा लिएका छौँ। हत्यारालाई तत्काल कारबाहीको माग पनि हामीले गरेका छौँ। त्यही दिन कान्तिपुर टेलिभिजनमा आक्रमण हुनु, त्यही दिन AP1 टेलिभिजनमा आक्रमण हुनु, त्यही दिन विभिन्न हिमालय टेलिभिजनको रिपोर्टिङको क्रममा गइरहेको गाडीमा आक्रमण हुनु, त्यहाँभित्र सञ्चारकर्मी क्यामेराम्यानलाई भित्रै राखेर ढुङ्गामुढा गर्नु र अन्नपूर्ण अनलाइन खबरका पत्रकारलाई प्रहरीको बन्दुक लुटिएको भिडियो खिच्यो भनेर खुट्टै भाँच्ने गरी सिधै आक्रमण गर्ने, नियोजित रूपमा आक्रमण गर्ने जुन खालको गतिविधि भएको छ, पत्रकार महासंघले एकदम भर्त्सना गर्दछ। सोही बमोजिम 70औं स्थापना दिवस मनाउने कार्यक्रम तय गरेको थियो पत्रकार महासंघ केन्द्रीय कार्यालयले हिजो भर्खरै। त्यो 70औं स्थापना दिवसलाई हामीले विरोध सभामा परिणत गर्दै माइतीघर मण्डलामा गएर हिजो हामीले धरना, विरोध लगायतका कार्यक्रमहरू गरेर सरकारलाई दबाब दिन र हत्यारालाई तत्काल कारवाही गर्न, दोषी जसकै होस् सबैलाई कारवाही गर्न हामीले माग पनि गरेका छौँ। केन्द्रको परिपत्र अनुसार नै हामीले हिजो भक्तपुर पत्रकार महासंघ पनि सहभागी भएर विरोध जनायौँ। आज हातमा कालोपट्टी बाँधेर रिपोर्टिङ र विभिन्न सञ्चार गृहमा हातमा कालोपट्टी बाँधेर काम गर्नु भनेर पत्रकार महासंघले आग्रह पनि गरिसकेको छ र हामी पनि सोही कार्यक्रम अन्तर्गत यहाँ उपस्थित छौँ। म यहाँहरूलाई केन्द्रले गरेको परिपत्र पढेर सुनाउन चाहन्छौँ। नेपाल पत्रकार महासंघको शनिबार बसेको उपलब्ध केन्द्रीय समितिको आकस्मिक बैठकले पत्रकारको योजनाबद्ध हत्या, सञ्चार गृह तथा पत्रकारमाथि गरिएको आक्रमण तथा आगजनीको विरोधमा थप आन्दोलनका कार्यक्रम तय गरेको जानकारी गराउँदै निर्णयको कार्यान्वयन गर्न गराउन यो परिपत्र जारी गरिएको छ। सोही अनुसार शनिबार क्षति पुर्याएका सञ्चार गृहको अनुगमन र घाइते सञ्चारकर्मी सञ्चार सामग्रीको विवरण संकलन गर्ने, आइतबार कार्यस्थलमा कालोपट्टी बाँधेर काम गर्ने सबै सञ्चारकर्मीहरूलाई आह्वान गर्ने, सोमबार केन्द्रीय समिति, प्रदेश समिति र शाखा मार्फत नेपाल पत्रकार महासंघ नेपाल सरकारलाई ज्ञापन पत्र बुझाउने र मंगलबार सरोकारवाला संघ संस्थासँग छलफल गर्ने निर्णय गरेको छ। सोही बमोजिम भोलि हामीले पनि जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउँदैछौँ। यसै बैठकले मारिएका पत्रकार सुरेश रजक सम्बन्ध सञ्चार गृह उनको परिवारसँग छलफल गरी प्रतिवेदन तयार पार्न उपाध्यक्ष उमित प्रसाद बागचनको नेतृत्वमा सचिवहरू रमेश खतिवडा, सोनी शर्मा, प्रकाश धौलाकोटी, वैकुण्ठराज पराजुली संलग्न रहेको समिति गठन गरिएको छ। आन्दोलनका थप कार्यक्रम अवस्थाको विश्लेषणपछि तय गरिनेछ। घोषित कार्यक्रमलाई सशक्त रूपमा सफल पार्न सबै प्रदेश समिति र जिल्ला समितिलाई अनुरोध गरिन्छ भनेर केन्द्रले परिपत्र जारी गरेको अवस्था छ। सोही परिपत्र बमोजिम हामी कार्यालयमा उपस्थित भएर हामीले आफ्नो हातमा कालोपट्टी बारेर यस कार्यक्रम गरिरहेका छौँ। यो कार्यको जति भर्त्सना गरे पनि पुग्दैन, किन भन्दाखेरि आज पत्रकार जुन जिउँदै जलाइएको छ, भोलि यही अवस्था हामी भक्तपुरका पत्रकारलाई नआउला भन्न सकिँदैन। पक्कै पनि लोकतन्त्र र गणतन्त्र खतरामा परेको छ। गृहमन्त्रीज्यूले भक्तपुर आइसकेपछि भक्तपुरको एउटा सार्वजनिक कार्यक्रममा भनेको थियो, यदि लोकतन्त्रमा पत्रकार सुरक्षित हुने हो, अरू तन्त्रमा पत्रकार सुरक्षित हुँदैन। अरू तन्त्र आयो भने सबभन्दा पहिला आक्रमण सञ्चार गृह सञ्चारकर्मीलाई हुन्छ भनेको थियो। त्यो नभनेको 3-4 दिनपछि नै जसरी पत्रकारलाई हत्या गरियो, सञ्चार माध्यममा तोडफोड आगजनी जस्ता कार्य गरियो र सञ्चारकर्मीहरूलाई हातपात गर्ने, कुटपिट गर्ने जस्ता कार्य गर्यो, पत्रकार महासंघ जिल्ला शाखा भक्तपुर पनि घोर भर्त्सना गर्दछौँ। भोलि हुने कार्यक्रममा पनि तपाईँहरूको सक्रिय सहभागिताको अपेक्षा गर्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु।